नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एमालेबाट नवनिर्वाचित जनकपुरधाम उपमहानगरका जनप्रतिनिधिले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार काङ्ग्रेस नेता विमलेन्द्र निधिलाई प्रमुख अतिथि बनाएपछि उनीहरू शपथ बहिष्कार गरेका उनीहरू शुक्रबार शपथ लिएका हुन्। जनकपुरधाम उपमहानगरपालिकामा आयोजित एक कार्यक्रम बीच एमालेबाट निर्वाचित वडा अध्यक्ष र सदस्यहरूलाई नगर प्रमुख मनोज शाहले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। एमालेका 7 जना वडा अध्यक्ष र सदस्यले शुक्रबार शपथ लिएसँगै आजैबाट आआफ्नो वडा कार्यालय पुगेर कार्यभार समेत सम्हालेका छन्। जनकपुरधाम उपमहानगरमा 25वटा रहेको वडा 11 वडामा नेपाली काङ्ग्रेस, 7मा नेकपा एमाले, 2मा नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार, 2मा लोकतान्त्रिक समाजवादी पार्टी, 1मा जनता समाजवादी पार्टी, 1मा तराई मधेस लोकतान्त्रिक पार्टी र 1मा नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष निर्वाचित भएका छन्। सर्वोच्च अदालतले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न रोक लगाउन आदेश दिएपछि काङ्ग्रेस नेता कल्याण कुमार गुरुङले 3 विकल्प अघि सारेका छन्। उनले मध्य प्रदेशकै महोत्तरीका 3 स्थानमध्ये एक स्थानमा अन्तर्राष्ट्रिय विमानस्थल र अन्तर्राष्ट्रिय स्तरकै ड्राईपोर्ट निर्माण गर्न सकिने विकल्प अघि सारेका हुन्। पहिले विकल्पको रूपमा उनले महोत्तरीको गौशाला नगरपालिका 1, 8, 10, 11 र 12मा पर्ने सागरनाथ वन परियोजना अन्तर्गतको जङ्गल क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल र ड्राईपोर्ट बनाउन सकिने बताएका छन्। त्यसका लागि सम्बन्धित निकायसँग स्वीकृति लिन सक्ने उनको भनाइ छ। दोस्रो विकल्पको रूपमा जिल्लाकै बर्दिवास नगरपालिका 3, 4, 5, 10 र 11मा पर्ने केही जङ्गल क्षेत्र र केही खाली जग्गा जमिन भएको क्षेत्रमा र त्यहाँ पनि नभए जिल्लाकै भङ्गाहा नगरपालिका 1, 2, 3, 4, 5, 6 र 9मा पर्ने खाली जग्गा जमिन भएको क्षेत्रमा सम्बन्धित जग्गा धनी र निकायको स्वीकृति लिएर दुवै संरचना बनाउन सकिने बताएका हुन्। यसका लागि सबै मिलेर गम्भीरतापूर्वक पहल गर्न उनको आग्रह छ। बिहिबार सर्वोच्चले लाखौं रुख काट्न गरेर अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउन रोक लगाएको हो। बराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतको परमादेशको विरोधमा शनिबार माइतीघर मण्डलामा निजगढवासीले विरोध कार्यक्रमको आयोजना गरेका छन्। बाराको निजगढमा बनाउने भनिएको अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण प्रक्रिया रोक्न सर्वोच्च अदालतले बिहिबार आदेश दिएको थियो। अदालतको बृहत्पूर्ण इजलासले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सबै प्रक्रिया बन्द गरी विकल्प खोज्न सरकारको नाममा परमादेश जारी गरेको हो। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रियाका लागि सरकारले तोकेको 4 किल्ला गरेका निर्णयहरू खारिज गर्दै अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता भए अर्को विकल्प खोज्न पनि परमादेश जारी गरेको छ। 4 कोसे झाडीको बीचमा रहेको निजगढले जङ्गल मासेर विमानस्थल बनाउन लागि भन्दै वातावरणविद हुनेहरूले विरोध जनाएका थिए। करिब 24 लाख सालको रुख काटेर विमानस्थल बनाउन लागेको कारण पानीको स्रोत, वातावरण र चराचुरुङ्गी समेतलाई असर पर्ने भन्दै विमानस्थल नबनाउन सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो। वरिष्ठ अधिवक्ता प्रकाश मानी शर्मा, अधिवक्ता रन्जु हजुर पाण्डे लगायतले दायर गरेको रिट बिहिबार 5 सदस्य बृहत इजलासमा परेको थियो। इजलासमा हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्मा रहेका थिए। काठमाडौँ उपत्यकाको यात्रा कष्टकर छ। सवारी साधनमा मात्र होइन, यहाँ पैदल यात्रा गर्न पनि समस्या छ। सवारीमा हिँड्यो ट्राफिक जाम, पैदल हिँड्न धुवाधुलो, हिलो फोहोर र साउन्ड प्रदूषणले हैरान हुन्छ। हुँदाहुँदा सडक पेटीमा मान्छेकै जाम लाग्छ। निर्माण सामग्रीहरू त्यहीँ झारिएको हुन्छ।
सङ्घीय राजधानीका कारण जनघनत्वको चाप र त्यसलाई व्यवस्थित गर्न नसक्दा नागरिकहरू कठिन यात्रा गर्न बाध्य छन्। दिनहुँजसो हुने प्रदर्शन जुलुस पनि कठिन यात्राका कारण बनेका छन्। सार्वजनिक यातायात व्यवस्थित र असुरक्षित छँदैछ। अर्कोतिर निजी सवारीमा यात्रा गर्दा पनि ट्राफिक जामको कारण समयमै गन्तव्य पुग्न सक्दैन। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक यातायातले जहाँ पायो त्यहीँ रोकेर यात्रु चढाउने गर्दा एकातिर यात्रुहरू चाँडै गन्तव्यमा पुग्न सक्दैनन् भने अर्कोतिर ट्राफिक नियमको पालना हुँदैन। त्यस्तो त जानकी यात्रा गर्ने युवाहरूको सवारीबाट नै मोबाइल पैसा हराएका घटनाहरू पनि सार्वजनिक भइरहेका हुन्छन्। नियमअनुसार सिटभन्दा बाहेक यात्रु राखे ट्राफिक कारबाही भोग्नुपर्छ, तर ट्राफिक प्रहरीकै अगाडि यात्रु कोचेर सार्वजनिक बस चलाउने गरिएको छ। यसरी चलाए बापत सार्वजनिक यातायातले दण्डित हुनु पर्दैन। गाडी नपाउँदा यात्रु पनि कोचिएर झुन्डिएर यात्रा गर्न बाध्य छन्। सार्वजनिक यातायातमा कष्टकर यात्रासँगै यात्रुका लागि दुर्घटनाको जोखिम समेत बढेको छ। निजी तथा सरकारी कार्यालय एकै समयमा खुल्ने भएकोले पनि सडकमा जाम हुने गर्दछन्। राजधानीको काठमाडौँ डुडीखेल आसपास बजारको विस्तार चक्रपथ बाहिर सरकारी तथा कर्पोरेट कार्यालय नहुनुले पनि सार्वजनिक यातायात भरिभराउ हुन्छन् र राजधानीमा व्यवस्थित बस पार्कको अभावमा पनि सडकमा भिड बढ्ने गरेको छ। पछिल्लो समय बस पार्कमा पुगेर आरामले बस चढ्न र गन्तव्यमा जान सक्ने अवस्था छैन। अब व्यावसायिक विश्राम।
क्विक्स चिप्स, क्रन्चको पञ्च।
प्रदेश नम्बर 2 को आफ्नै बर्दिवासमा टाइल्स, मार्बल लगायतको अरिहन्त मङ्गलम कम्पनी लिमिटेडको प्रदेशकै सबैभन्दा ठुलो सोरुम।
हामी कहाँ tiles, marble, granite, CPVC fitting, bathroom fitting, commode इत्यादि पाइन्छ।
प्रदेश नम्बर 2 कै ठुलो गोडाउन।
हरेक किसिमको टाइल्स तथा मार्बलको रेन्ज, होलसेल तथा खुद्रा, बजारभन्दा सस्तो मूल्य।
अवसरको फाइदा उठाउनुहोस्।
उचित मूल्य र राम्रो व्यवहार।
अरिहन्त मङ्गलम कम्पनी लिमिटेड।
सम्पर्क 9816831363।
र 9855040031।
बर्दिवास रिसोर्टको सामुने, गौरीडाँडा, बर्दिवास 3, महोत्तरी।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
सर्वोत्तम सुपरग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
विश्रामपछि जानकी समाचारमा स्वागत छ। सरकारले गणतन्त्र दिवसको अवसरमा 834 जनाको कैदको सजाय माफी मिन्हा गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खडक श्रेङ लिम्बू समेत 271 जना र नरबहादुर सवा समेत 547 जनाको बाँकी कैद सजाय 15 जेठ 2079 देखि माफी मिन्हा गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। यस्तै संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधिको दफा 159 बमोजिम उमाकान्त पराजुली सहित 16 जनाका कैद सजाय माफी भएको छ। त्रियुगाको मेयरमा नेपाली काङ्ग्रेसका बसन्त कुमार बस्नेतले अग्रता बढाएका छन्। 23,975 मतगणना हुँदा बस्नेतको प्रतिस्पर्धीहरूसँग करिब 2000को मतान्तर छ। बस्नेत 8200 मतका साथ अग्रस्थानमा छन् भने एमालेका भागवत राउतले 6377 मत पाएका छन्। एकीकृत समाजवादीका बालदेव चौधरीले 6302 मतका साथ पछ्याइरहेका छन्। यस्तै उपमेयरमा पनि नेपाली काङ्ग्रेसकै सरिता राई 7410 मतका साथ अग्रस्थानमा छन्। एमालेकी महेश्वरी राईले 7054 मतका साथ उनलाई पछ्याइरहेकी छन्। माओवादीकी गीता खड्का कार्कीको 4825 मत छ। नगरपालिका 16 मध्ये हालसम्म वडा नम्बर 1, 2, 3, 4, 5, 13, 14, 15 र 16 गरी 9 वडामा गणना सकिएको छ। वडा नम्बर 6, 7, 8 3वटा गणना चलिरहेको छ भने 9, 10, 11 र 12 वडा गणना बाँकी छन्। गणना सकिएको 9वटा वडाहरूमध्ये 1, 3, 5 र 13 गरी 5वटा काङ्ग्रेसले जितेको छ। वडा नम्बर 14, 15 र 16 गरी 3वटा माओवादी केन्द्रले जितेको छ भने वडा नम्बर 2 मा एमाले वडा अध्यक्ष जितेको छ। अझै 16,204 मत गणना हुन बाँकी रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले टेक्सास स्कुल नरसंहारपछि बन्दुक नियन्त्रणमा गरिएका आह्वानलाई अस्वीकार गर्दै दुष्ट विरुद्ध आफूलाई जोगाउन सभ्य अमेरिकीहरूलाई बन्दुक दिनुपर्ने धारणा व्यक्त गरेका छन्। बन्दुक राख्न पाउने कानुनका कारण अमेरिकीमा ठूला नरसंहार भएका र कानुनमा परिमार्जन गर्नुपर्ने आवाज उठिरहेका बेला ट्रम्पको पछिल्लो धारणा सार्वजनिक भएको हो। हाम्रो संसारमा दुष्टताको अस्तित्व कानुन पालना गर्ने नागरिकहरूलाई निशस्त्र गर्ने कारण होइन। कानुन पालन गर्ने नागरिकहरूलाई हतियार दिने सबैभन्दा राम्रो कारणहरूमध्ये दुष्टको अस्तित्व हो। राष्ट्रिय र राइफल सङ्घका सदस्यहरूसँगको कुराकानीमा उनले भने, टेक्सासको एक प्राथमिक विद्यालय एक 18 वर्षीय पुरुषले अन्धाधुन गोली प्रहार गरेर 21 जनाको नरसंहार गरेपछि अमेरिकामा बन्दुक नियन्त्रण बारेमा पुनः बहस हुन थालेका छन्। होस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।